हेलो साथीहरू, welcome back to my new vlog। सबैजनालाई एकदमै धेरै स्वागत गर्न चाहन्छु र आशा छ सबैजना एकदमै सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चो आरामै छु। तर मेरो भाइलाई चाहिँ आँखा सम्बन्धी समस्याले सताएको छ, जुन अहिले रिसेन्टली आएको एउटा रोग छ, आँखा पाक्ने, आँखा दुख्ने, आँखा चिलाउने है, त्यसले चाहिँ समाएको छ, उसलाई भेटेको छ र ऊ चाहिँ त्योसँग जुधिरहेको छ अहिले। ऊ चाहिँ अहिले फार्मेसीको स्टुडेन्ट हो। ऊ आफै पनि फार्मेसी मेडिकलको स्टुडेन्ट भएको नाताले यसको लक्षणहरू, यो चाहिँ कसरी सर्छ र यसबाट कसरी बच्ने र यदि लागिसक्यो भने कस्तो खालको औषधिहरू प्रयोग गर्ने भन्ने कुराको चाहिँ मैले उसलाई भिडियो बनाउन आग्रह गरेको छु र उसले भिडियो बनाएको छ र तपाईँहरूले पनि यसलाई आफूले लागू गर्नुभयो, उसले भनेका कुराहरूलाई युज गर्नुभयो भने एकदमै उपयोगी हुनेछ यो कुराहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
Hello friends, welcome to my YouTube channel and नमस्कार। म चाहिँ शरद प्रसाद शर्मा, मेरो घर चाहिँ सल्यान। अहिले अध्ययनको क्रममा म चाहिँ दाङ जिल्लामा छु। दाङ जिल्लाको राप्ती प्राविधिक शिक्षालय गोबडियामा अहिले मैले फार्मेसी अध्ययन गरिराखेको छु। केही दिनदेखि लगातार फैलिराखेको रेड आई, कन्जक्टिभाइटिस एवं आँखा पाक्ने रोग को विषयमा मैले केही सन्देशमूलक भिडियो ल्याएर उपस्थित भइसकेको छु। यो भाइरस अहिले लगातार दिन प्रतिदिन हाम्रो नेपालमा एकदमै फैलिराखेको छ र यसको प्रत्यक्ष असर 2-3 दिनदेखि मलाई पनि देखा परेको छ र मैले अहिले कलेजबाट बिदा लगेर म चाहिँ घरमै कोठामै बसेको छु र यसको उपचार गरिराखेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, आँखा रातो भएको छ। वास्तवमा यो रोग एकदम खतरा नै हामीले भन्न मिल्दैन। यो मनसुनको समयमा, यो समय परिवर्तन एवं बर्सातको समयमा देखा पर्ने रोग हो। वास्तवमा हामीले कन्जक्टिभाइटिस भनेको बुझ्न जरुरी हुन्छ र मैले यसको बारेमा बुझे जानेसम्मको कुरा चाहिँ हजुरहरूलाई मैले सेयर गर्नेछु। कन्जक्टिभाइटिस भन्नाले यो मनसुनको समयमा देखा पर्ने एकदमै सरुवा रोग हो। कन्जक्टिभाइटिस भनेको वास्तवमा हामीले मेडिकल टर्ममा बुझ्नु पर्दा नेत्रलिस्म कन्जक्टिभाको सुजन हुनु हो। आँखाको सेतो भाग र बाहिरी तह र पथको भित्री सतहलाई कन्जक्टिभा भनेर बुझ्ने गरिन्छ। यसका मुख्य 3 प्रकारहरू हुन्छन्: एलर्जिक, सङ्क्रामक र रासायनिक गरी यो 3 प्रकारको हुने गर्छ। यसका सुरुवाती लक्षण भनेका आँखा चिलाउने अनि आँखा रातो हुने, आँखा स्वेलिङ सुन्निने, एलर्जिक रियाक्सनहरू चिलाउने खालका समस्याहरू देखा पर्ने, त्यसै गरी आँखाबाट निरन्तर पानी आँसु आइराख्ने अनि आँखा रातो हुने लगायतका यथावत समस्याहरू देखा पर्छन् यसको सुरुवाती चरणमा। अनि बिस्तारै बिस्तारै आँखा एकदमै रातो हुँदै जान्छ, आँखा केही दिन सुन्निन पनि सक्छ। यसो हुँदै गर्दा हामी चाहिँ एकदमै के के नभयो, अब मेरो आँखा नै ड्यामेज हुने भयो, ठुलै रोग लाग्यो भनेर चाहिँ हामी आत्तिन पर्दैन। यो चाहिँ एक या 7-8 दिन, 9-10 दिनमा, एक हप्ता या 7-8, 9-10 दिनमा अटोमेटिक सन्चो भएर जान्छ। यसबाट बाँच्नको लागि हामीले दैनिक 3-4 पटक सफा पानीले, सफा चिसो पानीले हामीले आँखालाई दैनिक सफा गरिराख्न पर्ने हुन्छ। अनि त्यसै गरी हामीले जताभावी अरूका रुमालहरू, अरूका टावेलहरू प्रयोग गर्न हुँदैन। अनि हामीले जताभावी यो यदि भइहाल्यो भने पनि, सुरक्षा अपनाउँदा अपनाउँदै भइहाल्यो भने पनि हामी नआत्तिएर हामीले जताभावी रूपमा अरूको लहै लहैमा, अरूको भनाइको भ्रममा परेर हामीले जताभावी मेडिसिन ड्रग्सहरूको युज गर्न हुँदैन। हामीले चिकित्सकको सल्लाह बमोजिम, चिकित्सकको सल्लाह अनुसार हामीले यो मेडिसिनहरूको युज गर्न पर्ने हुन्छ। अहिले मैले पनि मेडिसिन युज गरिराखेको छु। मैले चाहिँ अहिले एन्टिबायोटिक सिप्रोफ्लोक्सासिन मैले अहिले युज गरिराखेको छु।
हजुरहरूले चाहिँ एकपटक चिकित्सकको सल्लाह लिएर मात्रै यो भइहाल्यो, यो रोगले सङ्क्रमण भइहाल्यो भनेपछि हजुरहरूले युज गर्न सक्नुहुन्छ। यो सङ्क्रमण भइहाल्यो भने पनि हजुरहरू चाहिँ धेरै ग्यादरिङ, धेरै जनमानस मानिसहरू भएको ठाउँमा प्रत्यक्ष रूपमा नजानु होला, लाइटमा प्रत्यक्ष रूपमा नबस्नु होला। आँखा अलिकति धमिलो, लाइटमा बस्दाखेरि धमिलो देखिन्छ, आँखा दुखेको महसुस हुन्छ। यो चाहिँ एक दुई हप्तापछि आफै सन्चो भएर जान्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया एवं सल्लाह सुझाव दिन नभुल्नुहोला र यो रोगबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। जतिसक्दो भिडियो सेयर गरिदिनु होला। धन्यवाद।
ल साथीहरू, तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो, एकदमै सन्देशमूलक लाग्यो र एकदमै राम्रो उपयुक्त उचित लाग्यो भने कृपया एक लाइक र एक सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू है। Thank you so much यतिन्जेल भिडियो हेर्नुभएकोमा।